दर्शकहरू नमस्कार, कार्यक्रम बिज टकमा म मणि लोहनी। नेपालीहरूको महान चाड बडा दशैं भर्खरै सकिएको छ। तिहार र छठ आउँदैछ। चाडपर्वको मौसम भनेको खर्च वर्षको जोहो गर्ने बेला पनि हो। सिङ्गो मुलुक रेमिट्यान्सबाट चलेको छ। अधिकांश युवा विदेश पलायन भएका छन् र उनीहरूले पठाएको खर्चले नै धेरैले चाडपर्व मनाएका छन्। यसरी विदेशमा रहेकाहरूले पठाएको पैसा स्वदेशमा प्राप्त गर्न रेमिट्यान्स कम्पनीहरूको भूमिका महत्त्वपूर्ण छ। आज हामी मुलुकको पछिल्लो अवस्थाले रेमिट्यान्स कम्पनीहरूमा पुर्याएको अवसरका बारेमा कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रभु मनी ट्रान्सफरका निर्देशक कुसुम लामा। उहाँ प्रभु समूहका उपाध्यक्ष पनि हुनुहुन्छ। कुसुम म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते,
के छ, आराम हुनुहुन्छ?
एकदम ठिकठाक छु।
अनि के छ, कतिको व्यस्त हुनुहुन्छ हिजो आज?
अब दसैँको चाडबाडमा रेमिटेन्सको पनि त्यत्तिकै घुइँचो हुन्छ, अघि तपाईँले भनिहाल्नुभयो।
हजुर
अझै तिहार र छठ बाँकी छ, त्यसकारण हामी अहिले बिजी नै छौँ भन्छौँ।
हजुर, के अरे दसैँमा धेरै नै रेमिट्यान्स वितरण गर्नुभयो होला है?
दसैँमा नेपालीहरूको महान चाडै दसैँ हो, तर यसपालि तिहार यो के अरे तराईतिरको उसले गर्दाखेरि त्यति राम्रो त हुन सकेको छैन, त्यही पनि जति हुनुपर्ने हो त्यति भनौँ न त्यो लेभलमा चाहिँ छ, राम्रै छ।
हजुर, के अरे जस्तो अलिक बढी व्यस्त हुने समय दसैँ तिहार यो छठ नै हो, तर तपाईँले भर्खरै भने जस्तो गत वर्षको भन्दा कम भित्रियो पैसा, त्यसरी बुझ्न सक्छौँ हामी?
हजुर, दसैँको मुखमा चाहिँ हेर्दाखेरि किनभने तराईमा चाहिँ खासै त्यति राम्रो चाहिँ हाम्रो पेमेन्ट्सहरू त्यति राम्रो भइरहेको छैन, त्यसले गर्दाखेरि पनि पहिलाको उसहरूभन्दा चाहिँ अलिकति कम भनौँ न, अलि जुन रूपमा हामीले एक्सपेक्ट गरेका थियौँ, जस्तो दसैँमा हामीले धेरै नेपालीहरूलाई यसपालिको भूकम्प गएको कारणले गर्दाखेरि यसपालि हामीले दसैँको पनि जुन हामी सधैँ गर्ने गरी एउटा आयोजना गरिरहेको हुन्छौँ दसैँमा बम्पर उपहार यो भने जस्तै हामीले यसपालि दसैँ तिहार र छठको लागि चाहिँ धेरैभन्दा धेरै कस्टमर, एकैजनालाई बम्पर उपहारभन्दा धेरैजनालाई समेट्न सक्ने प्रकारको हामीले उपहार योजना निकालेका थियौँ, जसमा चाहिँ 3000, 4000, 5000 गरेर एउटा बिङ्गो जस्तो एउटा चाहिँ टाइपले हामी गरेका थियौँ र एकमुष्ट रूपमा चाहिँ पैसाहरू चाहिँ वितरण गर्ने र यसमा धेरैभन्दा धेरै मान्छेहरूलाई समेट्न सक्ने यसपालि चाहिँ हामी कस्टमरहरूलाई धेरै 1000, 2000, 5000, 10,000 कति कस्टमरलाई गर्न सकिन्छ त्यतिभन्दा बढीभन्दा बढी नै गर्ने भन्ने हाम्रो प्लान थियो। तर अहिले हाम्रो के चाहिँ त्यो उसको कारणले गर्दाखेरि, तराईको कारणले गर्दाखेरि त्यति भनौँ न हामीले त्यति जति हामी एक्सपेक्ट गरेका थियौँ त्यति।
यो तराई आन्दोलनसँग रेमिट्यान्स कसरी जोडियो अलिकति बताउनुहोस्।
रेमिटेन्समा यस्तो छ, तराईबाट धेरै नै जान्छन्, विदेश जानुभएको छ।
विदेश जानुभएको छ
हुन त अब जस्तो पहाडबाट पनि जान्छ, जस्तो गोर्खा होइन, धादिङ, नुवाकोट एक्सेट्राहरू भनौँ न, अरू पनिबाट जान्छन्। तर तराईमा जस्तो जनकपुर भनौँ, मेन मेन तराई, धनुषा, यिनीहरू पनि एकदमै बढी मात्रामा चाहिँ गइराख्ने हुन्छ।
धनुषा, हजुर।
त्यस्ताहरू चाहिँ एकदमै भनौँ न यसपालि बन्द जस्तो नै भयो नि अलमोस्ट। त्यसले गर्दाखेरि चाहिँ जति आइराखेको छ त्यति आएको नै
यो तराई आन्दोलनले बन्द भएको हो कि सरकारको यो श्रम नीतिले पनि बन्द भयो?
यसो अब हामीले त्यो सरकारको नीतिलाई के भनेर भन्नुभन्दा पनि हामीले रेमिटेन्समै फोकस गर्दा चाहिँ जसरी उ गर्नुपर्ने आइराख्नु पर्यो र आएकोलाई स्मुथली हामीले डिसबर्स गर्नुपर्ने हो, त्यो डिसबर्समेन्ट चाहिँ भइरहेको छैन।
हजुर,
पेन्डिङ ट्रान्जेक्सनहरू धेरै नै छन्, डिसबर्समेन्ट राम्रो हुन सकिरहेको छैन।
त्यो भूकम्पको बेला जुन भूकम्प गयो त्यसपछि चाहिँ रेमिट्यान्स अलिक बढी भित्रिए नेपालमा, के छ?
त्यो चाहिँ स्वाभाविक नै हो। जस्तो भनौँ न अब 1992मा इन्डियामा गएको, 1998मा बङ्गलादेशमा गएको, हामीले त्यो डेटाहरू हेर्ने हो भने पनि पोस्ट यो भनौँ न डिजास्टर चाहिँ रेमिटेन्स भित्रिन्छ नै र नेपालमा पनि स्वाभाविक रूपले भित्रिएको छ, बढी नै भएको छ। र यसपालि जस्तो भनौँ न हामी as a Prabhu money transfer जसले चाहिँ रेमिटेन्स भित्र्याउन मात्रै होइन, यहाँ नेपालीहरूलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ भूकम्पको जुन पिरियडमा पनि भनेर, जस्तो भूकम्प गयो हामीले दोस्रो तेस्रो चौथो दिनदेखि नै हामीले सकेसम्म हामीले स्मुथ गराउन खोज्यौँ। चौथो दिनदेखि नै हामीले पेमेन्ट गर्नलाई जस्तो हाम्रो कोअपरेटिभ एजेन्ट्सहरूलाई, हाम्रो प्राइभेट एजेन्ट्सहरूलाई हामीले फोन गऱ्यौँ, अब जसरी हुन्छ तपाईँलाई ल पैसा उ गरिदिनु पऱ्यो, फलाना यस्तो छ भने हामीले बेनिफिसियरलाई फोन गरी गरिकन ल फलाना ठाउँमा चाहिँ खुला छ भनेर हामी चौथो दिनबाट नै हामीले चाहिँ छ नि
त्यतिखेर त्यो रेमिट्यान्स लिनलाई कुनै समस्या भएको भएन रेमिट्यान्स लिन, जस्तो नागरिकता हराएर आउन सक्थ्यो होला, उनीहरूको आइडी कार्ड मिसिङ भएर आउन सक्थ्यो,
हजुर त्यस्तो पनि थियो। तर हामीले चाहिँ के गर्यौँ, बेनिफिसियरीहरूलाई सकेसम्म बेनिफिसियरीलाई हामीले आफैले पनि फोन गऱ्यौँ कि जस्तो हुन्छ नि ल फलाना ठाउँमा खोलेको छ है तपाईँ जानुहोस्, हामीले फलाना एजेन्टलाई हामी चौथो दिनबाट नै, भूकम्प गएको चौथो दिनबाट नै हामीले चाहिँ पैसा फेरि बाँड्न सुरु गऱ्यौँ। हजुर हामी हजुर किन भन्दा त्यो बेला मान्छेलाई चाहिएको भनेको पैसा हो, किनभने घर पनि भत्किराखेको छ, पैसा सैसा यताउति जे जति भएको घरभित्रै भइरहेको छ, अन्न पानी भएको छ भने उनीहरूलाई चाहिने भनेको उनीहरूको एटलिस्ट उनीहरूले पाउनुपर्ने पैसा त पाउनुपर्छ भनेर हामीले चाहिँ चौथो दिनदेखि नै हामीले चाहिँ पैसा चाहिँ बाँड्न सुरु गऱ्यौँ।
त्यो एउटा राम्रो काम भयो त्यतिखेर। हजुर, भूकम्पको बेला चाहिँ बढ्यो, तर यो दसैँको बेला चाहिँ आउनुपर्ने जति रकम आएन।
दसैँको बेलामा चाहिँ जसरी हुन्छ नि हामीले एक्सपेक्ट गरेका थियौँ ओहो यति आउँछ भन्ने हुन्थ्यो होइन, त्यति चाहिँ हामी तराईको कारणले गर्दाखेरि पनि डिस्पर्स नहुन सकेर पनि होला।
अहिले मुलुकमा इन्धनको अभाव छ, तपाईँले पनि भोगिरहनु भयो होला।
हजुर
यो इन्धनको अभावले चाहिँ रेमिट्यान्स सेवाहरू कतिको प्रभावित भएको छ अहिले?
अब इन्धनको उसले चाहिँ हुन त भइरहेको छ, किनभने हामी पनि आफ्नै ब्रान्चहरूबाट मात्रै होइन, हामी एजेन्टहरू मार्फत पनि गरिरहेछौँ र प्रभुको मेन फोकस भनेको चाहिँ ग्रामीण क्षेत्र नै हो। ग्रामीण क्षेत्रमा चाहिँ रुरल र यो रिमोट एरियाहरूमा चाहिँ हामी अहिले बसी नै गइरहेछौँ। त्यस कारण कोअपरेटिभको मार्फतबाट चाहिँ धेरै राम्रै हाम्रो डिस्बर्समेन्टहरू भइरहेछ, किनभने त्यतातिर चाहिँ गाउँघरमा चाहिँ कस्तो छ बिजुली जे भए नि पाइरहेको छ कि यहाँभन्दा त्यो लघु सानो सानो चाहिँ बिजुली उहरूबाट यताउतिबाट हो। खास असर परेको चाहिँ अर्बन एरियामा चाहिँ असर परिरहेको छ त्यसले, किनभने लाइन ऊ हुने बित्तिकै चाहिँ जेनेरेटर चलाउनु पर्यो, जेनेरेटर चलाउनलाई चाहिँ इन्धन चाहियो, त्यो इन्धन नहुनु कारणले चाहिँ जस्तो 3 बजे नै बन्द गर्ने, 4 बजे नै बन्द गर्ने, भनौँ न पिरियड हुन्छ नि जुन खोल्नुपर्ने टाइम चाहिँ अलिक कम खोलिरहेकोहरू चाहिँ छ।
जस्तो सहरी एरियामा इन्धनको अभावले सेवा प्रभावित हुन नदिनको लागि तपाईँले कुनै विकल्पको खोजी गर्नुभएको छ?
हामी यसो गरिरहेको छौँ, जस्तो अब हाम्रोमा चाहिँ अलिकति भने स्टकहरू भइरहेको कारणले गर्दाखेरि हाम्रो एजेन्टहरूले हामीलाई फोन गर्छन्, कस्टमरहरूले त्यहाँ पुग्छन्, अब उसकोमा बत्ती छैन भन्यो भने हामीसँग सेयर गरेर हेड अफिसबाट हामीले उहाँहरूलाई यसो गर्नुहोस् भनेर हामी गरिदिइरहेको छौँ।
त्यसरी चाहिँ भइरहेछ, सेवा चाहिँ भइरहेछ, तर इन्धनकै विकल्पमा चाहिँ काम भएको छैन।
सेवा भइरहेको इन्धनको विकल्पमा त हामीले गर्न सक्दैनौँ, त्यो त सरकारले गर्नुपर्ने कुरा हो।
जस्तो इन्धनकै विकल्पमा चाहिँ अर्को यो होइन, तपाईँहरूले यस्तो होइन आफैले पनि जस्तो बत्तीलाई बढी प्रायोरिटी दिने हो कि अथवा अरू केही?
इन्धनमा हामीले यस्तो छ, हामीले स्टाफहरूलाई अझ भन्ने हो भने हामीले हाम्रो वर्किङ our नै बढाएको छौँ, ताकि चाहिँ के भन्दाखेरि पनि अरूहरूले जसले चाहिँ बिजुलीको उसबाट चलाउन नसकेर चाहिँ उयो गर्न नसकिरहेछ नि, ट्रान्जेक्सनहरू गर्न नसकेकोहरूलाई चाहिँ सेवा दिनलाई भनेर बरु छुट्टै विङ बनाएर बढी बेसी सेवा चाहिँ हामीले अझ हाम्रो हेड अफिसबाट चाहिँ गरिरहेका छौँ, ताकि चाहिँ बेनिफिसियरीहरू कुनै पनि उस काउन्टरमा पुग्दाखेरि फर्किन नपरोस् भनेर हामी त्यो चाहिँ गरिरहेछौँ। हामी चाहिँ अझ लेट आवरसम्म अफिस खोलिदिइरहेछौँ।
हजुर, यो रेमिटेन्स कम्पनीहरू धेरै भए है नेपालमा, कस्तो लाग्छ यहाँलाई?
होइन, as long as healthy competition हुन्छ भनेदेखि त त्यो ठुलो नराम्रो कुरा होइन। त्यो
तर यति धेरै रेमिटेन्स कम्पनी भइरहँदा पनि हुन्डीकोमा पनि कारोबार चाहिँ भइरहेकै छ।
अब हुन्डीको बारेमा त मैले खास भन्न सक्दिनँ, किन भन्दाखेरि त्यो चाहिँ गभर्मेन्टको नीति हुनुपर्ने हो। जबसम्म चाहिँ अन्डर भ्यालु आउने जुन छ नि बोर्डरहरूमा सामानहरू आउँदा, एलसीहरू आउँदा अन्डर भ्यालु आउने, म्यान पावरहरूलाई चाहिँ फ्रीले, किनभने म्यान पावरहरूले एजेन्टलाई पैसा नदिकन कसैले पनि काम त गर्दैन, कसैले पनि विदेशमा बस्ने कुनै पनि विदेशीले नेपालीको लागि फ्रीमा त काम गरिदिँदैन, एजेन्ट मार्फतै काम गराउने हो। भनेपछि एजेन्टलाई दिनुपर्ने पैसा चाहिँ कमसेकम नेपाल गभर्मेन्टले चाहिँ जुन यो के अरे लेबर उहरू जो पठाइराख्नु हुने कम्पनीहरूलाई चाहिँ अलिकति व्यवस्थित गरिदिने हो भने चाहिँ घट्छ कि भन्ने जस्तो चाहिँ लाग्छ। नत्र भने चाहिँ अन्डर भ्यालु जुन इन्भोइसमा चाहिँ सामानहरू आइराख्ने एलसीहरूबाट पनि र यो श्रमिकहरूबाट जुन पठाउँदाखेरि पर एजेन्टले कमिसन लिन्छ नै लिन्छ विदेशमा, त्यो सरकारलाई पनि थाहा छ, त्यो के भन्छ भने त्यो देखिराखेकै सत्य हो होइन, अब भोगिराखेकै सत्य हो, तर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा नपुगेर मात्रै हो।
मैले सोध्न खोजेको त्यो सही कुरा हो, सरकारले गर्नुपर्ने ठाउँ छँदैछ, तर यति धेरै रेमिटेन्स कम्पनीहरूले पनि किन समेट्न नसकेर मानिसहरू हुन्डीको सहारामा गइरहेछन्?
हुन्डीको सहारामा एक त नबुझेर पनि हो, किनभने उहाँहरूलाई चाहिँ जति पनि अहिले जानु भइरहेकोहरू सबैजना शिक्षित र उसबाट पनि छैनन् र उहाँहरूलाई के छ भन्दाखेरि बढी मात्रामा रेटहरू अलिकति दिने, हामीले भन्दा मनी ट्रान्सफर हामी त ब्याङ्किङ रेट र एनआरबीले दिएको रेटभन्दा बेसी हामी कहीँ पनि दिन सक्दैनौँ, अनि त्यसले गर्दा उनीहरूले अलिक बेसी रेट दिने त्योहरू गरिरहेका छन्, त्यसले गर्दाखेरि पनि प्रभावित भएर उतापट्टि जानु स्वाभाविक हो। तर हामीले अहिले चाहिँ अब मेन कुरा हामीले देखेको त्यो चाहिँ अवेरनेस नभएर भोलि केही गरी पैसा हरायो, त्यो मान्छे भाग्यो या के गर्यो भने तपाईँले के गर्नुहुन्छ, त्यो पैसाको के छ त रिसिप्ट तपाईँलाई त हुँदैन भन्ने कुरामा हामीले अवेरनेसहरू चाहिँ गर्नुपर्ने देखिन्छ।
तपाईँ आफै पनि कुसुमजी जस्तो यही रेमिटेन्स अवेरनेस सम्बन्धी काम पनि गरिरहनु भएको छ, त्यसो शिक्षामा लागिरहनु पनि रहेछ, किन अहिले पनि हामीले रेमिटेन्सको बारेमा आम मानिसलाई बुझाउन सकिरहेको छैनौँ र उनीहरू अझै पनि हुन्डीमा पुगिरहेछन्?
हजुर हजुर, त्यही त मैले अहिले भर्खरै भने त्यो भनेको हामीले अवेरनेसहरू गर्नै पुगिरहेको छैन, ट्रेनिङहरू गराउनै पुगिरहेको छैन हामीले। त्यसकारण जस्तो अब अहिले भनौँ एउटा कोरियाको कुरा गरौँ, जहाँ चाहिँ ब्याङ्किङ थ्रुबाट मात्रै चाहिँ पैसा पठाउन सकिन्छ भने त्यस्तो जाने बेलामा ब्याङ्क खाता खोलेर किन नपठाउने? अनिवार्य गभर्मेन्टले चाहिँ ल तिमीले पठाएको पैसा, जस्तो कोरियामा भने त गभर्मेन्टले पठाएकाहरू हुन् नि त, उहाँहरूलाई त यहाँ नेपालमा कुनै पनि एक्स्ट्रा पैसा नतिरिकन गभर्मेन्टले पठाएकोहरू जस्तोहरूमा त अनिवार्य ब्याङ्कबाटै पैसा तिमीले पठाऊ, नेपाल पठाउनुपर्छ, नत्र भने तिम्रो चाहिँ भिसा क्यान्सल हुन्छ या कुनै पनि एउटा उ देखाएर चाहिँ ब्याङ्किङबाट गराउन सकिन्थ्यो नि, त्यो शुद्ध पनि गराइराखेको पाइरहेको छैन भने अरू देशमा त आफ्नो पैसा लगानी गरेर गएको हुन्छन् मान्छेहरू होइन, त्यसले गर्दाखेरि कम्पलसरी कसैलाई पनि तिमी यसैबाट पठाऊ भन्न त मिल्दैन सरकारले।
जुन कुरा तपाईँले अहिले मलाई भनिरहनु भएको छ, स्क्रिन हामीलाई टेलिभिजनमा भनिरहनु भएको छ, त्यही कुरा तपाईँहरूले सरकारका समूहलाई सरकारसँग भन्नुभएको छ कि छैन? यो कुरा
होइन, त्यो त हामीले भनिरहेको छौँ। इभन हामी एम्बेसीहरूमा एम्बेसडरहरूसँग मिटिङहरू हुँदाखेरि पनि होइन यसो गर्नु पऱ्यो, तपाईँहरूले कमसेकम ब्याङ्किङ च्यानल युज गर्नु पऱ्यो। तर कति भन्नुहुन्छ भने अब नाम खोल्न उ गर्न त मिल्दैन, एम्बेसीकै मान्छेहरूले पनि के गरेर हुन्छ भने सजिलो माध्यम फलानालाई फोन गरेर मेरो घरमा यति पैसा पुर्याइदियो भन्छ, अनि त्यसपछि लगेर पैसा दिने, त्यस्तोहरू पनि भइरहेछ, नभएको त होइन होइन। तर उहाँहरू कति एउटा एउटा
यही चिज जुन सजिलो तपाईँले भर्खरै भन्नुभयो, हुन्डीमा पठाउन फोनको भरमा मिल्छ, त्यही काम हामी रेमिटेन्समा दिन सक्दैनौँ त्यही सेवा।
मिल्छ। हजुर, फोनको हेर्नुहोस्, हामीसँग के छ भने डकुमेन्टेसन्सको कुराहरू आउँछ। हामीले चाहिँ इन्टरनेसनल लजहरू भनौँ न ब्याङ्कहरूको रेगुलेसन्सहरू पुरा गर्नुपर्ने हुन्छ, केवाइसीहरू जस्तो नो your customer.
त्यही चिजहरू म्याम, जस्तो त्यही चिजहरू चाहिँ अलिक सहज बनाइदिन सकिन्छ नि पेपर वर्कहरू पनि।
हामीले त धेरै नै सहज।
जस्तो विदेशमा रहेका धेरै नेपालीहरू अहिले पनि के भन्छन् भने रेमिटेन्सबाट पैसा पठाउनलाई चाहिँ के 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 झन्झट छ अहिले पनि छ होइन, त्यो झन्झटलाई सहज बनाउन सक्ने, अलिकति कम बनाउन सक्ने त सकिन्छ होला नि।
तपाईँलाई म हजुर हजुर म तपाईँलाई इन्डियाको एक्जाम्पल दिन्छु। इन्डियामा अहिलेसम्म भनौँ न, अहिले रिसेन्टली प्रभु नजाउन्जेलसम्मको कुरा गर्दैछु। त्यो कस्तो थियो भने त्यहाँबाट पैसा पठाउनको लागि इन्डियाकै आइडी चाहिने, चाहे भोटर आइडी होस्, चाहे चाहिँ रासन कार्ड होस्, चाहे कुनै त्यहाँको उसले दिएको आइडी होस्, गभर्मेन्टले दिएको इस्युड आइडीले मात्रै विदेशमा पैसा पठाउनु पाउने, that is including Nepal पनि। र क्रस बोर्डर हुँदाखेरि हामी नेपालबाट इन्डिया जाँदाखेरि चाहिँ नागरिकताले पस्न पाउने, तर त्यही नागरिकताले चाहिँ नेपालमा पैसा पठाउन नपाउने, किनभने सिटिजनसिपलाई चाहिँ त्यो एउटा चाहिँ हामीलाई उदिएको थिएन। अनि अहिले प्रभुले धेरै नै उ गरिसकेपछि अहिले हामीले के गरेको छौँ भन्दाखेरि नागरिकताबाटै नेपालमा पैसा पठाउन सकिने। जस्तो अब इन्डियाको हेर्ने हो भने ओभरअल जुन मान्छेहरू बाहिर गइरहेको छ त्यसमा चाहिँ यदि पर्सेन्टेजको हिसाबले गर्ने हो भने झन्डै 60% जस्तो त इन्डियामै जान्छन् मान्छेहरू।
इन्डियामै छन्,
खटा ओर्लिने बित्तिकै काठमाडौँ आउनुभन्दा दिल्ली जान नजिक, रक्सोल जान नजिक, त्यहाँ जाने बित्तिकै काठमाडौँमा आएर भाँडा मोल्ने काम पनि पाउँदैनन्, तर त्यहाँ जाने बित्तिकै त कुनै न कुनै काम पाउँछ, भोलिदेखि उसले अर्निङ गर्न सुरु गर्छ। त्यसले गर्दा पनि इन्डिया जाने जुन प्रचलन छ त्यसले गर्दाखेरि हेर्दाखेरि झन्डै 60% त अझै पनि इन्डियामा नै हामी देख्छौँ। तर इन्डियालाई नै सेफर जस्तो आउँदाखेरि फेरि बोर्डरमा उनीहरूलाई चाहिँ काटिने लुटिने उहरू भइरहेको कारणले गर्दा हाम्रो मेन फोकस चाहिँ 2008मा नै हामीलाई रिजर्भ ब्याङ्क अफ इन्डियाले नै हामीलाई चाहिँ नेपालमा चाहिँ नोटिफाई गरेको प्रभु मनी ट्रान्सफर चाहिँ पहिलो कम्पनी हो यहाँ चाहिँ क्यास डिसबर्समेन्ट गर्नलाई।
लुटिन्छन्।
तर पनि के भयो भने सहज वातावरण भएन, त्यहाँ ब्याङ्कहरूमा नेपालीहरू जान नसक्ने होइन। जस्तो एउटा लोवर उसमा कहाँ भाँडा माझिराखेको मान्छे गएर ब्याङ्कमा गएर पैसा हाल्न त सक्दैन, उनीहरूलाई न चाहिँ त्यो फर्म फिलअप गर्न आउँछ, न आफूसँग चाहिँ इन्डियाको आइडी छ। अनि त्यसले गर्दाखेरि पैसा हामीले जति एक्सपेक्टेसन गरेको थियौँ नेपालमा आउनुपर्ने भित्रिनुपर्ने पैसा रेमिटेन्स आउनुपर्ने त्यो भित्रिरहेको देखिरहेको थिएन। बल्ल बल्ल हामीले अस्ति यो सेप्टेम्बर हामीले 7मा हाम्रो नेपालको एम्बेसडर हाम्रो के अरे दीप कुमार उपाध्यायजीले चाहिँ हाम्रो इनोग्रेसन गर्नुभएको छ। हामीले दुईवटा ब्रान्च आफैले खोलेको छौँ भने हामीले हजारौँ
अब हामी त्यहाँबाट नेपाली जो जो इन्डियामा काम गरिरहेका छन् उनीहरूले नेपालमा अब सहज तरिकाले पैसा पठाउन सक्छन्।
हजुर नेपालीको नागरिकताबाट नै पैसा पठाउन सक्छन् भने अब ब्याङ्क पनि गइराख्नुपर्ने झन्झट छैन। हामीले त्यहाँ हजारौँ हाम्रो एजेन्टहरू हामीले खडा गरेका छौँ, हामीले साइन गरेका छौँ, उहाँहरूको चाहिँ नजिकै आफ्नो नजिकैको उसमा गएर पैसा पठाउन सक्नुहुन्छ। र हामीले सिस्टममा अझै के सजिलो बनाइदिएका छौँ भने उहाँहरूको नागरिकता जस्तो अहिले तपाईँले भन्नु भने कसरी सहज बनाउने त भन्दाखेरि हामीले उहाँहरूको नागरिकता एकचोटि हामीले सिस्टममा इन्ट्री गरिसकेपछि अर्कोचोटिदेखि त्यो किन नागरिकताको त डेट एक्सपायर हुँदैन, नभइसकेपछि के भने हामीले त्यही डेटाहरू चाहिँ हामीले चाहिँ राखिदिइराखेको छौँ। जस्तो दोस्रोचोटि जस्तो तपाईँ यदि इन्डियामा हुनुहुन्छ र पैसा पठाउनु भयो एकचोटि भने तपाईँले अर्कोचोटि जाँदाखेरि पैसा पठाउनुलाई नागरिकता लिइराख्नु गएर जानुपर्ने त्यति बाध्यतामा छैन, किनभने तपाईँको फोटो आइडी नै त्यो सिस्टममा एपियर हुन्छ। के भनेपछि अब पठाउने मान्छे तपाईँ हो कि होइन त भनेर सजिलैसँग एजेन्टले पनि सजिलोसँग चाहिँ उ गर्ने भयो, पैसा पठाउने मान्छेलाई पनि सजिलो हुने गरेर हामीले चाहिँ यो सुरु गरिसकेका छौँ। यो सेप्टेम्बर
भनेपछि इन्डियामा पहिलोचोटि रेमिटेन्स तपाईँहरूले सुरु गर्नुभयो र अब अर्को बाँकी मुलुक भनेको कोरिया पनि हो।
हजुर हजुर
कोरियामा पनि रेमिटेन्स सेवा अहिलेसम्म छैन।
कोरियामा रेमिटेन्स सेवा चाहिँ छ, तर ब्याङ्कहरूले मात्रै गरिरहेका छन्, नेपाली कम्पनीहरू छैन।
जस्तो हामी नेपाली कम्पनीहरू त्यहाँ छन्, छैनन् नि।
नेपाली कम्पनी भनेर नेपाली ब्याङ्कहरू चाहिँ त्यहाँको ब्याङ्कसँग गएर एग्रिमेन्ट जसरी पहिला इन्डियामा थियो नि ब्याङ्कले मात्रै गर्ने त्यस्तै नै मात्रै छ अहिलेसम्म चाहिँ प्राइभेट कम्पनी गएर गर्न सकिरहेको छैन।
जसरी हामी अरू देशबाट ब्याङ्कभन्दा त प्राइभेट कम्पनी भन्दा अलिक बढी एक्सेस हुन्छ होला नि त आम मानिसलाई होइन, जसरी अरू देशमा अहिले भइरहेछ।
हजुर, त्यो त बेसी छ। जस्तो अहिले भन्नुहुन्छ भने प्रभु मनी ट्रान्सफरको कुरा गर्नुहुन्छ भने हामीसँग 7000 प्लस चाहिँ हामीसँग एजेन्ट नेटवर्कहरू छन् होइन, जुन चाहिँ नेपालमा हेर्ने हो भने लार्जेस्ट नेटवर्क हो। र हामीले अझ सहज रूपमा बनाउनको लागि के गरिरहेको छ भने रेमिटेन्स कार्ड भनेर हामीले निकालिरहेको छौँ। रेमिटेन्स कार्ड भनेको चाहिँ त्यस्तो कार्ड हो जसमा चाहिँ सेन्डरले पनि पैसा डिपोजिट गर्न सक्छ र विदेशमै बसेर पनि त्यसमा पैसा त्यसमा भएको पैसा नेपालमा खर्च गर्न सक्छ भने बेनिफिसियरले उसले एउटा सप्लिमेन्ट्री कार्ड पाउँछ, जुन चाहिँ यहाँ भएका ब्याङ्कहरूबाट एटिएम मेसिन छ नि जुन, त्यहाँबाट पनि पैसा निकाल्न सक्छ, जसमा चाहिँ कुनै पनि चार्जेसहरू लाग्दैन। जसरी कुनै पनि एजेन्टकोमा गएर सुरु भइसकेको छ हामीले, अनि त्यस्तो चार्जेसहरू लाग्दैन।
त्यो सुरु भइसक्यो कि? हजुर,
बेनिफिसियरले पनि यहाँ नेपालमा एटिएम मेसिनबाट निकाल्न सक्छौँ। हामीले अहिले यो वर्ष हामीले 72-73मा हामीले 1000वटा पस मेसिन चाहिँ लन्च गर्दैछौँ, ताकि हाम्रो कोअपरेटिभ एजेन्टहरूलाई हामी बाँड्न लाग्दैछौँ, ताकि चाहिँ भोलि उनीहरू ब्याङ्कसम्म पनि पुग्न नपरोस्, कुनै पनि कोअपरेटिभ या नजिकको उसमा गएर त्यो स्वाप गरेर चाहिँ पैसा निकाल्न सकोस्। यसले गर्दाखेरि चाहिँ उनीहरूलाई के भयो भने पैसा बोकिराख्नु पर्ने झन्झट भएन, हराउला भन्ने झन्झट भएन।
सुविधा चाहिँ रेमिट्यान्समा धेरै आइसक्यो, तरै पनि अझै पनि गाउँसम्म रेमिट्यान्स अझै पुगेको छैन।
हजुर, गाउँसम्म मैले पुगिरहेको छ, मैले त त्यही भन्नु खोज्दैछु। अहिले चाहिँ मैले भने नि जुन हामीले 1000 जुन डिप्लोय गर्न लाग्छौँ र हाम्रो मेन फोकस चाहिँ कोअपरेटिभहरू नेपालमा भन्नुहुन्छ भने पहिलोचोटि नै कोअपरेटिभहरूलाई चाहिँ आफ्नो एजेन्ट बनाएर काम गर्ने र कोअपरेटिभ के भन्छ डिपार्टमेन्ट अफ कोअपरेटिभबाट सुरुमा लाइसेन्स भनौँ न एउटा पर्मिसन पाएर हामीले अन्तर सहकारी कारोबार गर्ने पहिलो मौका पाएको चाहिँ प्रभु हो। अहिलेसम्म हामीले आफ्नै नेटवर्कमा 2200 जति हाम्रो आफ्नै कोअपरेटिभ नेटवर्कहरू भइसकेको छ। त्यो भित्रमा चाहिँ हामीले के गरिरहेका छौँ भने जस्तो कुनै पनि कोअपरेटिभमा तपाईँले कुनै पनि ठाउँबाट पैसा तुरुन्त चाहिँ उ गर्न सकिन्छ, सबभन्दा थोरै र सुलभ सर्भिस चार्ज र एकदमै सुलभ उसबाट चाहिँ हामीले पुर्याइरहेका छौँ। अब त्यसमा हामीले के गरिरहेका छौँ भने कोअपरेटिभहरूलाई भनेको तपाईँ अर्बनमा हेर्ने, सहरी एरियामा हेर्ने हो भने ब्याङ्क फाइनेन्स कम्पनीहरू थुप्रै छन्। मेन गाउँघरमा जुन चाहिँ रुरल रिमोट एरियामा भनेको चाहिँ कोअपरेटिभहरू नै हुन्। जतिसुकै जे भने पनि त्यहाँको लागि ब्याङ्क भने नै कोअपरेटिभहरू नै हुन्। अब त्यो ब्याङ्कहरूलाई कसरी सस्टेन गराउने भनेको हामीले हाम्रा कस्टमरहरूलाई चाहिँ सर्भिस दिनको लागि त पहिला सुरुमा त त्यहाँको कोअपरेटिभहरूलाई सस्टेन गराउनु पर्यो। त्यो कोअपरेटिभहरू आज छ भोलि छैन भन्यो भने
यो मलाई बताइदिनुहोस् हामी जस्तो यो कति समय भयो तपाईँहरूले सहकारीसँग चाहिँ यसरी सहकार्य गरेको, यो बिचमा कतिको सक्सेस हुनुभएको छ तपाईँहरू?
हामीले अहिले 3 वर्ष चान्चुनमा भयो, एकदमै एकदमै सक्सेस भइरहेका छौँ हामी। अहिले हामीले सहकारीलाई जसरी मैले भने नि अब कसरी दिगो बनाउने त, ती हाम्रा एजेन्टहरू हुन् जसबाट हाम्रा कस्टमरहरूले चाहिँ सुविधा लिइरहेका छन् भने तिनीहरूलाई सस्टेन गराउने जिम्मा पनि हाम्रो भयो। एउटा भने पहिला पृथ्वीनारायण शाहको पालामा थियो नि, प्रजा बलियो भए दरबार बलियो हुन्छ भने जस्तै हाम्रो प्रभुको पनि के छ भने एजेन्ट बलिया भएन हामी बलियो हुने हो। त्यस कारण हामीले हेऱ्यौँ धेरै नै। अब हाम्रो मेन फोकस भनेको चाहिँ किनभने जति पनि विदेशहरूमा जाने भनेको सहरीबाट जाँदैन, सहरबाट जाने भनेको पढ्न जाने, अस्ट्रेलिया अमेरिकाहरू जानेहरू हुन्छन्, क्यानाडा जाने हुन्छन्, हजुर त्यहाँबाट त्यहाँ जाने मान्छेहरू हुन्।
र त्यहाँबाट कमाउँछ
खास भनौँ भने हाम्रो कस्टमर भनेको चाहिँ यो मलेसिया, दुबई, इन्डिया, कतार जानेहरू नै हुन्। उहाँहरूको भनेको वासस्थान भनेको गाउँघर नै हो र रुरल र अझ रिमोटमै भनौँ। जस्तो इन्डियाको कुरा गर्नुहुन्छ भने सुदूरपश्चिम र पश्चिम चाहिँ एकदमै इन्डिया नै जाने हो। उहाँहरूलाई कसरी चाहिँ अब एकदमै सजिलोसँग कसरी गराउने भन्ने कुरामा हामीले अहिले घर दैलो प्रोग्रामहरू पनि गरिरहेका छौँ। उहाँहरूलाई अहिले हामी रेमिटेन्स कार्डको मार्फतबाट उहाँहरूको पैसा नहराउने भयो, किनभने पैसा लिएर गयो भने खर्च हुने भयो, तर कार्डमा पैसा हालेर राख्यो भनेदेखि हरायो भने पनि अर्को कार्ड निकाल्न पाइने भयो र जुनसुकै जहाँबाट पैसा निकाले पनि सर्भिस चार्ज पनि नलाग्ने भनेर हामीले अहिले डोर टु डोर सर्भिसहरू पनि हामी के अरे यो अवेरनेसहरू पनि गर्दैछौँ। इन्डियामा पनि हामीले धेरै नै उहाँहरूलाई जस्तो हाम्रो एजेन्टहरूलाई नेपालीहरूमा त्यहाँनिर जस्तो अस्ति हामी चाहिँ 7 भनौँ न सेप्टेम्बर 7 मा हामीले इनोग्रेसन गऱ्यौँ। त्यसपछि त्यो लगत्तै चाहिँ त्यो तिजको प्रोग्रामहरू थियो। तिजको प्रोग्राममा मैले धेरै नै इन्फर्मेसनहरू पनि सेयर गरेँ उहाँहरूसँग, धेरै नेपालीहरूलाई बोलाएर बिजनेसम्यानदेखि लिएर त्यहाँका अरू पनि उहाँहरूलाई चाहिँ मैले सङ्घ समूहहरूसँग बसेर पनि यस्तो गर्नु पर्यो, अब नेपालीहरूले चाहिँ नागरिकताबाट पैसा पठाउन पाउँछ, त्यस कारण यो चाहिँ सजिलो माध्यम भएको छ, त्यस कारण ब्याङ्क जानु पर्दैन, यो चाहिँ तपाईँहरूको पनि जिम्मा हो अब नेपालीहरूलाई चाहिँ अवेर गराउने भन्ने कुराले मैले एउटा इन्टरेक्सनहरू पनि त्यहाँ पनि गरेर आएको छु। र अहिले हामीले अब यो तिहारपछि लगत्तै फेरि हामी गाउँघरै जान्छौँ। गाउँघरै गएर हाम्रो मेन फोकस भनेको हाम्रो कस्टमर भनेको एकदमै ग्रास लेभलका, ग्रासरुट लेभलका चाहिँ हुन्छन्,
तपाईँहरूको कस्टमर भनेको एकदमै ग्रामीण लेभलका मान्छेहरू हुन् होइन?
ग्रामीण लेभलका मान्छे हुन्।
ती मानिसहरूलाई तपाईँहरू उनीहरूको आफन्तले कमाएको पैसा उनीहरूसम्म दिनुहुन्छ, दिनु मात्रै हुन्छ कि त्यो पैसाको सदुपयोगको बारेमा पनि केही सिकाउनुहुन्छ?
हजुर हजुर, हामीले एउटा फाइनेन्सियल लिट्रेसी प्रोग्रामै हामी चलाइराख्नलाई गइरहेका छौँ। पहिला पनि हामीले गऱ्यौँ। जसरी मैले अहिले घर दैलोको कुरा गर्दै थिएँ, घर दैलोको कुरा गर्दाखेरि हामी के गरिरहेका छौँ भन्दाखेरि जस्तो अहिले हामीले मेन गरेर सुदूरपश्चिम र पश्चिममा जुन इन्डियाकोलाई सेफर रेमिटेन्स कसरी गर्ने, विदेशबाट जस्तो जो प्लेन चढेर आउँछन् जान्छन् उनीहरूलाई त त्यति सेफर रेमिटेन्सको भन्दा पनि उहाँहरूलाई चाहिँ सुरक्षित पैसा र रूपमा पठाउने मात्रै हुन्छ भने इन्डियाको उसमा हेर्ने हो भने सुरक्षित रेमिटेन्स कसरी गर्ने त, त्यो पनि एउटा चाहिँ छ। अनि त्यस कारण हामीले चाहिँ रेमिटेन्सहरूको लागि जो फाइनेन्सियल लिट्रेसी, कसरी आएको पैसा कसरी लिने, त्यो पैसालाई कसरी जोगाउने, त्यो पैसालाई कसरी इन्भेस्टमेन्ट गर्ने र तपाईँले त्यसबाट चाहिँ एउटा ब्यालेन्स त्यो खर्चलाई कसरी म्यानेज गर्ने भन्ने बारेमा हामीले लिट्रेसी प्रोग्रामहरू पनि गरिरहेको छौँ होइन। अहिले मेरो भनौँ न हाम्रो प्रभुको चाहिँ मेन फोकस भनेको यो रेमिटेन्सलाई कसरी प्रोडक्टिभ फिल्डमा लैजाने।
तपाईँले जनतालाई सिकाइरहँदाखेरि के भन्नुहुन्छ? जस्तो हामी कहाँ अहिले पनि प्रब्लम भइरहेको भनेको चाहिँ धेरै रेमिटेन्स त भित्रियो, तर अलिकति उपभोगमा मात्रै बित्यो, त्यो पैसा खर्च त्यसमा मात्रै भयो, उत्पादनमूलक क्षेत्रमा त्यो पैसा कम खर्च भयो भन्ने नै छ।
मेरो विचारमा चाहिँ अब जस्तो उपभोग्य सामानमा खर्च हुने भन्दा पनि मेरो विचारमा रेमिटेन्स नै अहिलेको चाहिँ हेर्ने हो भने जस्तो नेपालीहरूको सरदर आयु बढ्यो भन्छ, एजुकेसन लेभल बढ्यो भन्छ, त्यो केले गर्दा त भन्दा सरकारले कुनै एउटा नयाँ ल्याएर होइन, त्यो के भन्दा रेमिटेन्स आएको छ, आफ्नो छोराछोरीलाई स्कुल पठाउनु, पहिला चाहिँ स्कुल पठाउन सक्दैन थियो भने अब स्कुल पठाउने अवस्थामा भएका छन् भनेपछि एजुकेसन लेभल बढ्ने भयो। मान्छेको हेल्थको चाहिँ अब पैसा भइसकेपछि जे भए पनि सर्पले ठुङ्यो भने पनि ती मर्थ्यो भने अब हस्पिटलसम्म लैजान सक्ने क्यापासिटी भयो भनौँ न, भनेपछि सरदर आयु पनि बढेको छ। यो भनेको कारण नै रेमिटेन्स हो। त्यसकारण यसलाई चाहिँ पुरै भनौँ न अनप्रोडक्टिभ उसमा गएको भनेर चाहिँ म मान्दिनँ। तर हो जस्तो भनौँ न पहिला चाहिँ
तर जुन रेसियोमा रेमिटेन्स आइरहेछ त्यही
नेपाली जुत्ता लाउँथ्यो भने अब चाहिँ ऊ जुत्ता लाउने स्वाभाविक मान्छेको अलिअलि त्यो त हो होइन, तर पुरै अनप्रोडक्टिभमा गएको छ, यस्तो भएको छ भन्ने कुरामा चाहिँ म अलिकति त्यसमा चाहिँ अलिकति मान्दिनँ।
तर पुरै प्रोडक्टिभमा नै गएको छैन नि, होइन?
पुरै भन्नाले जस्तो अहिले हाम्रो यदि हाम्रो कुरा गर्नुहुन्छ भने हामीले हेर्दाखेरि चाहिँ होला जस्तो 20-30% उसको अनप्रोडक्टिभमा गएको होला, तर भन्ने हो भने 60-70% त तपाईँको प्रोडक्टिभमै गएको भन्छु म। किनभने बच्चालाई गुड हेल्थ दिनु, परिवारलाई गुड हेल्थ दिनु, एजुकेसनमा पैसा लगानी गर्नु, त्यो चाहिँ नराम्रो कुरा होइन होइन। भन्यो भने अझै अहिले विदेशबाट फर्किरहेको मान्छेहरूलाई कोअपरेटिभबाट कसरी लोन लिने, प्रभु ब्याङ्कले त्यसमा चाहिँ कोअपरेटिभलाई कसरी रोल खेल्ने भनेर एउटा हामीले अर्को एउटा प्रोग्राम पनि गर्न लाग्दैछौँ, ताकि चाहिँ कोअपरेटिभहरूलाई फन्ड म्यानेजमेन्ट कसरी गरिदिने। कोअपरेटिभहरू हामीले अर्बानको कुरा गरिरहेको छैनौँ, मैले खास गरी रुरल र रिमोट एरियाको लागि कुरा गर्दैछु। त्यहाँ चाहिँ किन जस्तो 10-10 हजार उठाएर 25 जना उठाएर चाहिँ काम गरिरहेको हुन्छ। अब त्यो एउटा फन्ड चाहिँ एउटा खसी पालनमा दियो अथवा बाख्रा पालनमा दियो भने त्यो पैसा उसको सकिरहेको हुन्छ भनेपछि उसलाई कसरी गर्ने भन्ने कुरामा जस्तो त्यो कोअपरेटिभ, त्यस्तो कोअपरेटिभहरूलाई हामीले पहिलासम्म आफ्नो एजेन्ट बनाउँछौँ, पेमेन्टहरू गर्न लगाउँछौँ, पेमेन्टलाई चाहिँ डिपोजिटमा कन्भर्ट गर्न लगाउँछौँ। हामीले डिपोजिटमा कन्भर्ट गर्न लगाइसकेपछि त्यसलाई लोन कसरी दिने, लोनलाई सेक्योर कसरी गर्ने। जस्तो अब लोन दियो, खसी पाल्न दियो, बाख्रा पालनमा तपाईँले लोन हाल्नुभयो भने त्यसलाई चाहिँ इन्सुरेन्स गराउने, इन्सुरेन्स गरायो भने भोलि त्यो बाख्रा फ्याट्टम मरिहाल्यो, खसी मरिहाल्यो भने पनि इन्सुरेन्सबाट कभर हुन्छ। हामीले पुरा सुरुदेखि हामीले चेन, हजुर
यो चिजहरू तपाईँले सिकाइरहँदा सिकाइरहँदा कतिको फलदायी पनि भएको छ? जस्तो यो सिकिरहेको मात्रै छन् कि यसलाई काममा व्यवहारमा पनि उतारिरहेका छन्?
एकदमै हजुर होइन, काममा हामीले जस्तो हामीले अहिले फाइनेन्सियल लिट्रेसी स्टार्ट गरेको 1.5 वर्ष जति भयो। हामीले पहिला त हामीले कोअपरेटिभहरूलाई रेमिटेन्स उसमा नै गरिरहेको थियौँ, खालि डिपोजिटमा मात्रै कसरी कन्भर्ट गर्ने भन्ने कुरामा चाहिँ गरिरहेको थियौँ। अब डिपोजिट कन्भर्ट गरेर मात्रै त भएन, त्यसलाई चाहिँ कसरी चाहिँ भनौँ न सर्कुलर गर्ने, साइकलमा कसरी ल्याउने, फाइनेन्सियल एक्टिभिटिजमा कसरी अझ प्रभावकारी गर्ने भन्ने कुरामा चाहिँ हामीले इन्सुरेन्सको प्रडक्ट शुद्ध राखेर हामीले त्यसरी गरिराखेका छौँ। अहिले चाहिँ धेरै नै जस्तो अहिलेसम्ममा हामीले झन्डै 56-57वटा कोअपरेटिभहरूलाई हामीले इन्सुरेन्स सम्बन्धी हामीले ऊ पनि दिइसक्यौँ, ट्रेनिङहरू पनि दिइसक्यौँ। अब यो हुन त भूकम्पको कारणले गर्दा र यो दसैँ तिहारको कारणले गर्दा यस वर्षमा हामीले खासै त्यति गर्न सकिरहेको छैनौँ। अब लगत्तै हामी तिहारपछिदेखि चाहिँ हामीले गर्ने उसमा छौँ। हामीले अहिले सबैभन्दा राम्रो प्रडक्ट निकालेको भनेको चाहिँ जुन कोअपरेटिभहरू छन् नि, जस्ता गाउँघरमा रहेको कोअपरेटिभहरूलाई सबैभन्दा चाहिँ चाहिएको आवश्यक कुरा के थियो भन्दाखेरि जस्तो अहिले भूकम्प गयो, कति प्रायः जसो कोअपरेटिभहरू त तपाईँको खाता पाता सबै केमा राख्छन् भने कागजमा राख्छन्। भनेपछि भूकम्पले त कति पुरे भनेपछि अब कोसँग कति लिनु छ, कसलाई कति दिनु छ भन्ने कुरा नै छैन। भने अब त्योभन्दा अगाडि हामीले सर्वे गरेको थियौँ, जस्तो भूकम्पभन्दा अगाडि नै हामीले सर्वेहरू गरेर एउटा सफ्टवेयर पनि रेडी गरेका थियौँ। सर्वे गर्दाखेरि हामीलाई के थाहा भयो भने कोअपरेटिभहरूले किन खातापाता चाहिँ कागजमै राख्छन् त गाउँघरकाहरूले भनेर हामीले गर्दाखेरि मेन चाहिँ आइटीको स्टाफहरू नपाइने, IT knowledge, किनभने अहिले जति पनि नेपालमा बनेका कोअपरेटिभका सफ्टवेयरहरू छन्, अकाउन्ट सफ्टवेयरको कुरा गर्दैछु म होइन, अकाउन्ट सफ्टवेयरको कुरामा के आफ्नै प्रिमाइसिसमा चाहिँ सर्भर राख्नुपर्ने, सिस्टम त्यहीँ इन्स्टल हुने, डेस्कटप सिस्टमहरू हुने, त्यसले गर्दा IT चाहिने 24 घन्टा। तर IT चाहिँ गाउँघरमा पढिराखेपछि त सहरै आउँछ, सहर आएपछि त फर्केर जाँदैन। त्यसले गर्दा त्यस्तो अभाव भएको कारणले गर्दा हामीले एक वर्ष लगाएर हामीले कोअपरेटिभको लागि एउटा सफ्टवेयर तयार गरिदिएका छौँ, जुन क्लाउड बेसको छ, जुन चाहिँ यो हटमेलहरू छ नि, हटमेल, गुगलहरू, जिमेलहरू हुन्छ नि, जतिखेर चाहियो पस्ने, अरू बेलामा चाहिँ बिर्सिदिए पनि हुने, त्यस्तो टाइपको हामीले अकाउन्ट सफ्टवेयर बनाएको छौँ, जसबाट चाहिँ
भनेपछि तपाईँहरूको सहकारीसँगको सहकारीले सहकारी स्वयंलाई पनि राम्रो भएको छ, होइन?
एकदमै राम्रो भइरहेछ हजुर। र उहाँहरूलाई हामीले जुन सफ्टवेयर बनायौँ, एक वर्ष लगाएर करोडौँ लगानी गरेर जुन हामीले सफ्टवेयर तयार गरेका छौँ, त्यसमा हामीले फ्रीमा इन्स्टल गरिदिइरहेछौँ सबैलाई।
र त्यो करोडौँ लगानी तपाईँहरू खेर जाँदैन, अरबौँ आउन सक्छ।
किनभने मैले अघि भने प्रजा बलियो भए दरबार बलियो हुन्छ भने जस्तै हाम्रा एजेन्टहरू चाहिँ सस्टेन भएन, हामी पनि सस्टेन हुने हो। प्रभु किन भन्ने कुरा उहाँहरूलाई चाहिँ हामी रियलाइज गराउन चाहन्छौँ कि हामी उहाँहरूलाई युज गरेर उहाँहरूको चाहिँ कामबाट मात्रै पैसा मात्रै कमाउँदैनौँ कि हामी तपाईँहरूकै लागि चाहिँ समर्पित छौँ भनेर उहाँहरूलाई पनि फिल गराउनु पर्ने अवस्था छ। त्यसले गर्दा किनभने अघि तपाईँले भन्नुभयो रेमिटेन्स कम्पनीहरू, मनी ट्रान्सफर कम्पनीहरू चिया उम्रेका जत्तिकै छन् नेपालमा, नभएका होइन। त्यसमध्येमा पनि आफ्नो ऊ कसरी बनाउने भन्ने कुरा चाहिँ त्यो आफूमै निर्भर गर्छ,
र आफ्नो पहिचान बढाउनको लागि अथवा आफ्नो क्षेत्र विस्तार गर्नको लागि तपाईँहरूले सहकारीको सहयोग लिनुभयो।
आफैले गरेर आउँछ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने प्रभुको इच्छा, प्रभुले जे जे गाइड गर्नुभएको छ हामी त्यो गर्दैछौँ।
धन्यवाद कुसुमजी, यहाँ हाम्रो कार्यक्रममा आइदिनु भयो र धेरै कुराहरू गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्ते, thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो प्रभु मनी ट्रान्सफरका निर्देशक कुसुम लामा। उहाँसँग हामीले रेमिटेन्सको अहिलेको अवस्था र रेमिटेन्स वितरण शिक्षाका बारेमा पनि जानकारी लियौँ। आजको बिजटक यति नै। नमस्कार।